नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल। तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, एकैछिन युवा भनिएको जुन दारी जुङ्गा पनि फुलिसक्यो, जसको उमेर यति बेला 50 भन्दा माथि छ, त्यही युवा भनिएको एकजना गगने थापाको यो आम सर्वसाधारणलाई मूर्ख बनाउने यो भाषण सुनौ, त्यसपछि फेरि जोडिउँला।
ती तन्नेरीहरू बनाउन सकिन्छ, कीर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ, यी विषयमा काम गर्न चाहन्छौँ। मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा तिमी आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने। मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री। म जतिको लोकप्रिय प्रधानमन्त्री कोही हुन्छ? कीर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही कीर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। कीर्तिपुरले बनाउँछ।
हामी चाहिँ चुनाव पश्चात यहाँ केही गरी काङ्ग्रेसले जित्यो भने चाहिँ 5 लाख 6 लाख कमाउने गरी विद्यार्थीहरूलाई चाहिँ IT engineer बनाउँछु भन्ने खालको आश्वासन दिनुभएको छ।
अब यो हवाई कुराको अहिले सोसियल मिडियामा निकै भाइरल ढङ्गले विरोध भइरहेछ, हावा कुरा हो भनेर। यो पनि उहाँले जसरी झुटो बोल्नुभयो नि, मैले हप्तै पछि हप्तैभित्र कतिचोटि भने जस्तै झुटो कुरा हो। अघिल्लो पटक पनि त कङ्ग्रेसकै थियो नि त, केले रोकेको थियो त उहाँहरूलाई गर्न? अनि जनतालाई झुक्क्याउने यति तल उत्रेर चाहिँ नहुने हावादारी कुरा गर्न मिल्छ? त्यहाँदेखि यो हावादारी कुरा हो, यसमा कुनै सत्यता छैन।
यस भाषणमा गगन कुमार थापाले कीर्तिपुरका युवाहरूलाई अबको 5-7 वर्षमा हात हातमा ल्यापटप समातेर यो डाँडामा 2 देखि 3 लाख, 4 लाख, 5 लाखसम्म कमाउन सक्ने काङ्ग्रेसले बनाउँछ भनेर गफ लगाए। यो गफ सुनिसकेपछि केही युवा जमात र केही अन्धभक्तहरूले ताली बजाए र त्यो तालीमा गगन कुमार थापा मक्ख हुँदै फेरि पनि एकपटक कीर्तिपुरका जनतालाई उल्लु बनाउने प्रयास चाहिँ गरेको देख्न सकिन्छ।
हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन हो। आज केपी ओली सँगसँगै सरकारमा छ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्नौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन, यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो।
यो सभामा गगन थापाले चाहिँ तपाईँले हरेक हप्ता शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नु पर्यो भनेर चाहिँ लबिङ गरिरहनु भएको छ भन्ने कुरा आयो। र सत्ता समीकरणको फेरबदलको कुराहरूले अलिकति सशङ्कित छ काङ्ग्रेस पनि भन्ने कुरा छ। त्यो के हो, तपाईँले अनुरोध गर्नुभएको हो?
बिल्कुल होइन, योभन्दा सफेद झुट केही हुनै सक्दैन। मैले त अहिले बोल्न पनि चाहिरहेको थिइनँ यो विषयमा, अब तपाईँहरूले सोधिहाल्नुभयो। गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो, त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न।
तपाईहरुले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ। मलाई त मैले भनिराखेको छु कि सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइराखेको छ। सरकार तपाईहरु 84सम्मै चलाउनुहोस् भनेको छु, मैले पटक पटक भनेको छु फेरि सार्वजनिक समारोहमा। त्यो कुरा सुन्दा सुन्दै मेरो फेरि शेरबहादुर देउवाजीसँग यो विषयमा कहीँ कतै प्रत्यक्ष परोक्ष केही कुरा भएकै छैन। तर यस्तो झुटो कुरा गगनजी तपाईँ आत्मसमीक्षा गर्नु होला भन्न चाहन्छु।
किर्तिपुरको डाँडामा बसेर महिनाको 3-4 लाख कमाइ गराउने बनाउँछु। अब 6-7 वर्ष पछाडि किर्तिपुरलाई भन्दै हुनुहुन्छ, अब हेरौँ।
5, 6, 7 वर्ष पछाडि फेरि यति वर्ष भन्ने पनि छैन, यकिन नै छैन कि त्यो फुत्किहाल्यो मुखबाट। फेरि नेताहरूको फेरि चुनावकै बेलामा फुत्किने रहेछ यस्ता कुरा पनि।
ओलीबाको सङ्गतमा लागेर ओलीबाकै लाइनमा लाग्नु भएछ है गगन थापाजी पनि।
अब प्रधानमन्त्रीज्यू अब नमर्दै अर्को निक्ल्यो नि त।
होइन, हिजो पनि एउटा महामन्त्रीले फलाक्दै थियो कि अनि 4-5 वर्षमा किर्तिपुरको डाँडामा बसेर 3-4 लाखको महिना आउँछ। आजदेखि त्यही ट्रोल भइरहेछ, जाउँ जाउँ एउटा ल्यापटप लिएर किर्तिपुरको डाँडा जाउँ 4 लाखको महिना आउँछ। त्यो मुखले जे मन लाग्यो त्यही बोल्ने, अलिकति पनि पद र योद्धाकै ज्ञान हुँदैन।
काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्नुभयो नि हिजो किर्तिपुरमा पुगेर प्रचण्डले प्रधानमन्त्रीलाई अफर गरिरहनु भएको छ हामीलाई।
त्यो
फेरि
होइन त बने भइहाल्छ नि, कसले रोकेको छ?
गगन थापालाई,
होइन त गगन थापालाई प्रधानमन्त्री बन्न मैले भने पनि छु, जुन दिन गगन थापाको प्रधानमन्त्री देशको त्योभन्दा विकृति विसङ्गतिको सीमै रहँदैन।
गगन थापा प्रधानमन्त्री बन्दाखेरि देशमा
हो, हिजो पनि कति झुटो बोलेर आयो कि 3 लाख 4 लाखको महिना पाउँछ, आज 50,000को जागिर नपाउने र 6 वर्षमा झन् देश कङ्गाल भएपछि 4 लाखको महिना पाउँछ। के अहिले गरेर चाहिँ बताउनु न, 4 महिनाको सरकारको उपलब्धि मलाई बताइदिनु न, के भएछ? मन्त्रीहरूले तलब भत्ता खाएर अलि भ्रष्टाचार गरेर बाहेक, गाडी र नयाँ क्वार्टरमा सर्न बाहेक केही पाएछ जनताले? म त अहिले भर्खर जनताको बिचबाट आएको छु। जनताले
उनीहरू भनिराखेका छन् हामीले टिआरसी विधेयक पारित गरौँ, ठुलो उपलब्धि गरौँ।
टिआरसीले जनताको के अनि के भन्छ कागको लागि बेल पाक्यो कि हर्ष न विस्मात।
यदि किर्तिपुरको जनताको दिमाग अलिकति सोचबुझ पूर्व चलाएको भए त्यो बोल्दै गर्दाखेरि आफ्नो चप्पल अथवा जुत्ता तानेर मुखैमा हान्नुपर्ने अवस्था त्यहाँनिर थियो, तर त्यसो गरेनन्। किन भन्दा कार्यकर्ता र अन्धभक्त भइसकेपछि जसले जे भन्दा पनि ताली बजाउने सिवाय अरू केही गर्नु परेन। यही प्रविधिको कारणले गर्दाखेरि आज देशको हालत एकजना नेपाली जो आमाको पेटबाट बाहिर निस्किन बित्तिकै उसको टाउकोमा 86,000 ऋण यी अपराधीहरू, यी भ्रष्टाचारीहरू, यी नालायकहरू, यी देशद्रोहीहरूको कारण आज एउटा बालकले 86,000 ऋण बोकेर यो धरतीमा, नेपालको धरतीमा उसले जन्म लिन्छ। यति हुँदा हुँदै पनि यी गफाडीहरूको गफ सुनेर यिनीहरूलाई पत्याइदिनु पर्ने, चुनावमा जिताइदिनु पर्ने, यो कस्तो खालको व्यवस्था हो? अब पनि जनता सचेत हुन सकेनन् भने यस्तै खालका मूर्खहरूले, यस्तै खालका खेलाडीहरू, यस्तै खालका चाहिँ कलाकारहरू, यस्तै खालका चाहिँ कमेडियनहरूले, यस्तै खालका जोकरहरूले नेपाली र नेपाललाई पटक पटक चुसिराख्ने र युवाहरूलाई मलेसिया, खाडी, दुबई, कतार जानु पर्दैन भनेर गफ दिइराख्छन्। यो उपनिर्वाचन, यो 16 गतेको उपनिर्वाचनले निकै ठुलो सन्देश दिनुपर्छ। मलाई लाग्छ किर्तिपुरवासी तथा देशमा विभिन्न ठाउँमा उपनिर्वाचन भइरहेको छ, त्यहाँ अब तपाईहरूले स्वतन्त्र र योग्य उम्मेद्वार छान्ने यो सुवर्ण अवसर छ। तपाईहरू यस्ता गफाडीहरूको कुरामा कति पनि भरोसा नगर्नुहोला। आफूलाई जुन उम्मेद्वारलाई भोट दिँदा आफ्नो देशको निम्ति काम गर्न सक्छ त्यसको निम्ति तपाईहरूले भोट गर्नुहोला। नमस्ते, जय नेपाल।